नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। बराबरीको विषय कसरी मिल्ने हो वाम एकतामा? अड्को त थाप्दै छैनन्, विचार पुर्याउँ है बराबरीमा। कहिलेलाई साइड जुर्ने हो वाम एकताको? ढिलो भएको धारणा सुनिँदैछ आफ्नै कार्यकर्ताको। वाम एकताको रटान लगाउन थालेको निकै लामो समय भइसकेको छ। चुनाव अघि नै एकता गर्नेदेखि सरकार गठन अघि नै एकताको रटान लगाए पनि अझैसम्म एकताको साइड जोड्न सकेको छैन दुई दलमा। जनयुद्ध र चुनाव चिन्हको विषयले गर्दा दुई पार्टीको एकतामा विलम्ब भइरहेको छ। हुन त यो एकता अहिलेको समयमा खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कुनी के को अनुहार भने जस्तै पो भएको हो कि? दुई पार्टीको एकतामा विभिन्न शङ्का र उपशङ्काहरू नदेखिएका होइनन्, तर नेतृत्वको विषयमा भद्र सहमति भए पनि एकताको तरलताले पार पाउन सकेको छैन। नेतृत्वको आधा आधा भागबण्डाको सहमतिले अरू नेताहरूको पदीय व्यवस्थापन पनि विधान बनाएर टुङ्ग्याउने विषय जटिल छ। बराबरीको विषय कसरी मिल्ने हो वाम एकतामा? अड्को त थाप्दै छैनन्, विचार पुर्याउँ है बराबरीमा। कहिलेलाई साइड जुर्ने हो वाम एकताको? ढिलो भएको धारणा सुनिँदैछ आफ्नै कार्यकर्ताको। घुमीफिरी रुम्चाटार भने जस्तै एमाले र माओवादी बीचको एकताले पनि एक फन्को मारेको छ, तर एकताको टुङ्गो लाग्ने छाँटकाँट अझै मिलेको छैन। दुई पार्टीको एकता प्रक्रियामा पछिल्लो पटक विभिन्न विषयले गाँठो कस्ने काम गरिरहेको छ। माओवादीले पार्टी एकीकरणमा बराबरी सङ्ख्या माग गरेको र जनयुद्ध शब्द राख्ने तथा सूर्य चिन्ह नमान्ने अडान लिएको छ। एमाले सूर्य चिन्ह नछाड्ने र माओवादीलाई 50% हिस्सा दिन नसकिने अनौपचारिक सन्देश दिइसकेको छ। पछिल्लो समय माओवादी अध्यक्ष प्रचण्ड लगायतका नेताहरूले चुनावमा जस्तो प्रतिशत छुट्याएर एकीकरण नहुने भन्दै समानतामा आधारित एकता हुने बताइरहेका छन्। यसलाई एमाले 50-50को अर्थमा बुझे पनि माओवादीका नेताले भने त्यसरी नबुझ्न आग्रह गरेका छन्। जति जति समय अघि बढ्यो अहिले उति उति एकता भाँडिने सम्भावना पनि सलबलाएको छ। अहिले सङ्ख्याको पोजिसन लिने कुरा माओवादीले उठाइरहेको छ। दुई पार्टीलाई मिलाएर एकता संयोजन समिति पनि बनेको छ। समितिले विधान त तयार पारेको छ, तर व्यवस्थापनमा कुरा मिल्न सकेको छैन। यता माओवादी नेताहरूले 50-50 आफूहरूको बटम लाइन नभएको बताइरहेका छन्, तर एमाले भने जस्तो 70-30को आधारमा एकता नहुने र त्यो भनेको विलय मात्र हुने उनीहरूको तर्क छ। उसो भए कि माओवादीले 40-60को चुनावी सम्झौतालाई कायम गर्न खोजेको हो त? त्यसो हो भने क्याबिनेटको कुर्सीमा त फेरि एमालेकै हाबी भएको छ। त्यस हिसाबले हेर्दा माओवादीले अहिले एमालेसँगको आफ्नो सम्बन्ध सपार्न चाहन्छ कि बिगार्न चाहन्छ त? यो प्रश्नको सहज जवाब अहिले तत्काल दिन नसक्ने अवस्थामा पुगिएको छ। दुवै पक्षले सम्मानजनक एकताको अनुभूति गर्नुपर्ने माओवादी नेताहरूको भनाइ छ। अहिले एमाले नेताहरू पनि यस सन्दर्भमा विभाजित देखिएका छन्। माओवादीलाई 30% भन्दा बढी दिन नसक्ने एक थरी नेताको अडान छ भने केही नेता सङ्ख्याका कारण एकता भाँडिन नहुनेमा सचेत रहेका छन्। दुवै पार्टीका अध्यक्ष तहमा कुरा भएपछि सङ्ख्याको विवाद मिल्ने नेताहरूले बताएका छन्। पार्टी एकता पछिको सङ्गठनात्मक संरचना कस्तो हुनेछ भन्ने बारेमा अहिले केही टुङ्गो लागेको छैन। एमालेमा केन्द्रीय कमिटी, केन्द्रीय कमिटीभित्र स्थायी कमिटी र पोलिट ब्युरो, केन्द्रीय आयोगहरू, प्रदेश कमिटी, जिल्ला कमिटी, निर्वाचन क्षेत्रीय कमिटी र विभिन्न खाले शाखा कमिटीहरूको संरचना छ भने माओवादी केन्द्रमा केन्द्रीय कमिटी र त्यसभित्र केन्द्रीय कार्यालय वा सचिवालय, पोलिट ब्युरो, राज्य कमिटी, जिल्ला कमिटी र विभिन्न नामका स्थानीय कमिटीको संरचना छ।
दुई पार्टीका संरचनामा एकरूपता छैन, विविधता छ। अब एकतापछि कस्तो संरचना बनाउने हो, त्यसको टुङ्गो हुनुपर्नेछ। त्यसका लागि गहन छलफलको आवश्यकता चाहिएको छ। नेपालमा राजनीतिक दलहरूको समस्या भनेको नेता प्रधान हुनु हो। नीति प्रधान हुन नसक्दा हरेक राजनीतिक दलमा नेता प्रधान हाबी भइरहेको छ। पार्टी एकतामा पहिले नीतिमा एकता हुनुपर्ने कतिपयको धारणा छ, तर दुई पार्टीमा अझै त्यस्तो हुन सकेको छैन। वाम एकता यसअघि अरू पार्टीबीच भएको एकता जस्तो हुँदै होइन। दुई ठूला पार्टीको एकतामा एउटा अर्कोमा विलय हुने प्रकारको होइन। अहिले हुन लागेको एक पार्टीको अर्को पार्टीमा विलय हुँदै होइन, दुई पार्टीको एकता हो। यो एकता कुनै एउटा पार्टीले अँगालेका नीतिगत दस्तावेज र विधान मानेर हुन सक्ने देखिँदैन। अब दुई दलले नीतिगत विधान तयार गरेर त्यस विधानमा व्यवस्था गरिएको सङ्गठनात्मक संरचनामा दुवै पार्टीका सम्पूर्ण नेता कार्यकर्तालाई समेट्ने तरिका अवलम्बन गर्नुपर्ने हुन्छ। समान हैसियत नहुँदा माओवादी केन्द्र एमालेमा विलय गरेको आरोप लाग्न सक्ने भएका कारण प्रचण्डले पछिल्लो समयमा 50-50को अनुपातलाई जोड दिँदै आएका हुन्। तर एमाले अध्यक्षले माओवादी अध्यक्षको त्यो प्रस्तावलाई यसअघि पनि नमानेको र अब पनि मान्न नसक्ने प्रष्ट सङ्केत दिइसकेको बुझिएको छ। माओवादी अध्यक्षले 50-50को अनुपातमा मात्रै पार्टी एकता हुन सक्ने सार्वजनिक अभिव्यक्ति दिनु, तर एमाले अध्यक्षले त्यसलाई अस्वीकार गर्नुले दुई पार्टीबीचको पार्टी एकता सङ्कटपूर्ण अवस्थामा पुगेको सहजै अनुमान लगाउन सकिन्छ। त्यसो त दुई पार्टीको प्रस्तावनामा जनयुद्ध शब्द राख्ने या नराख्ने भन्ने विषयमा पनि तीव्र मतभेद रहेको छ। माओवादी केन्द्र प्रस्तावनामा जनयुद्ध शब्द राख्नै पर्ने अडानमा छ भने एमाले त्यसो गर्न नसकिने बताउँदै आएको छ। माओवादीले केन्द्रमा मात्र नभई वडा तहसम्म नै दुई अध्यक्षात्मक प्रणाली हुनुपर्ने माग अघि सारेको र एमाले त्यसलाई अस्वीकार गरेको समाचार यसअघि नै सार्वजनिक भइसकेको छ। चुनाव लगत्तै गर्ने भनिएको पार्टी एकता जसरी लम्बिँदै गइरहेको छ, यसले अनेक आशंका पनि उब्जाउँदै गएको छ। दुई पार्टीका दुई अध्यक्षका जे जस्ता अभिव्यक्ति सार्वजनिक हुन थालेका छन्, यसले पनि पार्टी एकताप्रति नयाँ नयाँ आशंका जन्माउन थालेको छ। नेपालमा राजनीतिक दलहरूको समस्या भनेको नेता प्रधान हुनु हो। नीति प्रधान हुन नसक्दा हरेक राजनीतिक दलमा नेता प्रधान हाबी भइरहेको छ। पार्टी एकतामा पहिले नीतिमा एकता हुनुपर्ने कतिपयको धारणा छ, तर दुई पार्टीमा अझै त्यस्तो हुन सकेको छैन। वाम एकता यसअघि अरू पार्टीबीच भएको एकता जस्तो हुँदै होइन। दुई दलले नीतिगत विधान तयार गरेर त्यस विधानमा व्यवस्था गरिएको सङ्गठनात्मक संरचनामा दुवै पार्टीका सम्पूर्ण नेता कार्यकर्तालाई समेट्ने काम कम चुनौतीपूर्ण छैन। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि बाँकी प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले वाम एकताको प्रसङ्ग जोडिरहेका छौँ। वाम एकताले देशको अस्थिर राजनीतिलाई स्थिरतातर्फ लैजाने आशा आम नागरिकको रहेको छ। वाम एकताको चर्चा चलेसँगै चुनावमा दुई दललाई चयन पनि मतदाताले गरेकै हुन्, तर सहज रूपमा एकताको बिगुल बज्न भने समस्या देखा पर्न खोजिरहेको छ। राजनीतिको यात्रामा दुई पार्टी अध्यक्षलाई गन्तव्य पहिल्याउनका लागि अप्ठ्यारो त छ नै, अहिलेको अवस्थालाई अवसरका रूपमा लिने मौकालाई पनि भुल्नु हुँदैन। चुनावमा 60-40को भागबण्डामा कुरा मिलेपछि अघि बढेको एकता प्रक्रिया अहिले आएर फेरि बराबरीको प्रसङ्ग तेर्सिएको छ। एकतामा सानातिना विषयले भाँजो हाल्न खोजेर आफ्नै खुट्टामा बन्चरो हान्ने काम दुई पार्टीले नै गर्नु हुँदैन। बराबरीको विषय कसरी मिल्ने हो वाम एकतामा?
अड्को त थाप्दै छैनन्, विचार पुर्याउँ है बराबरीमा। कहिलेलाई साइड जुर्ने हो वाम एकताको? ढिलो भएको धारणा सुनिँदैछ आफ्नै कार्यकर्ताको।
फरक सिद्धान्त भएका दुई पार्टीको एकतालाई लिएर धेरैले भिन्ना भिन्नै तर्क गर्दै आएका छन्। हुन त वाम गठबन्धनको एकता देखाउने दाँत मात्र भएको बताए पनि अहिले आएर त्यो भनाइ गलत साबित भएको छ। किनकि दुई कम्युनिस्ट पार्टीको एकतालाई अन्तिम बिन्दुमा आइरहेको छ। दुवै पार्टीका कार्यदलले अहिले विधानलाई अन्तिम रूप दिने कार्यमा व्यस्त भइरहेका छन्। एमाले र माओवादी एकतापछिको एकीकृत पार्टीमा 10 तहका कमिटी बन्ने भएका छन्। एकताका लागि गठित संगठन विधान सम्बन्धी कार्यदलले एकीकृत पार्टीमा 10 तहका कमिटी रहने सांगठनिक संरचनामा सहमति भएको हो। दुवै पार्टीका नेताको व्यवस्थापन गर्न राष्ट्रिय प्रतिनिधि परिषद बनाउने सहमति समेत भएको छ। परिषदलाई महाधिवेशन अगावै नेतृत्व फेर्नेदेखि विधान परिवर्तन गर्नेसम्मको अधिकार रहनेछ। 2 वर्षभित्र सम्पन्न हुने एकता महाधिवेशनसम्म दुवै पार्टीका नेता व्यवस्थापनका लागि मात्र कार्यदलमा परिषद बनाउने समझदारी भएको हो। कार्यदलमा एकीकृत पार्टीको तहगत सांगठनिक संरचनामा समझदारी भएको छ। केन्द्रीय कमिटी भन्दा तल र प्रदेश संगठन भन्दा माथि राष्ट्रिय प्रतिनिधि परिषद बनाउने समझदारी भएको बताइएको छ। कम्युनिस्ट पार्टीमा महाधिवेशनपछि परिषदलाई शक्तिशाली निकाय मानिन्छ। दुवै पार्टीको एकता पछिको व्यवस्थामा केन्द्रीय कमिटी भन्दा तल प्रदेश, जिल्ला, निर्वाचन क्षेत्र, गाउँपालिका, नगरपालिका, वाडा र प्रारम्भिक कमिटी रहने र केन्द्रीय कमिटीभित्र स्थायी समिति र पोलिट ब्युरो अङ्गका रूपमा रहने गरी प्रस्ताव गरिएको छ। केन्द्रमा सह अध्यक्षका रूपमा दुवै पार्टीका अध्यक्षले नेतृत्व गर्ने तर पदाधिकारी नरहने, प्रदेश र स्थानीय कमिटीहरूमा पदाधिकारी रहने तर 2 जना राख्ने कि 4 जना भने सहमति भएको छैन। अहिले कार्यदलले केन्द्रीय र प्रदेश सभाका केन्द्रीय अनुशासन निर्वाचन आयोग र केन्द्रीय लेखा आयोग रहने अन्तिम विधानमा समझदारी भएको छ। केन्द्रीय विभागहरू राख्ने मोटामोटी समझदारी भए पनि नियमावलीबाट व्यवस्थित गर्ने दुवै दलको तयारी छ। एकीकृत पार्टीको अन्तरिम विधान काठमाडौँको गोकर्ण रिसोर्टमा 2 दिन 2 रात लगाएर नेताहरूले तयार पारेका हुन्। मन्त्री बनेकाहरू व्यस्त बनेपछि मन्त्री नभएका नेताहरूको रिसोर्टमा बसेर विधानको मस्यौदा तयार पारेका हुन्। एकीकृत पार्टीको अन्तिम विधानमा केन्द्रीय कमिटी र पदाधिकारीको उम्मेद्वार बन्न 70 वर्षको उमेर हदबन्दी लगाउने कि नलगाउने भन्नेमा विवाद टुङ्गिएको छैन। एमालेका अधिकांश नेता पार्टीले नवौं महाधिवेशनदेखि कार्यान्वयनमा ल्याउने निरन्तरता दिनुपर्ने पक्षमा छन् भने माओवादी नेताहरूले खुल्ला राख्नुपर्ने तर्क गरेका छन्। यद्यपि कार्यदलकै एमालेका एक नेताले एमाले भित्र पनि उम्मेद्वार हदबन्दी राख्ने कि नराख्ने मतैक्य नरहेको बताए। एमाले उपाध्यक्ष वामदेव गौतमले उमेर हद राख्न नहुने भन्दै एमाले र माओवादी नेताहरू समक्ष लबिङ गरेका छन्। अहिले पनि प्रयास त प्रधानमन्त्री ओलीको भारत भ्रमण अघि नै एकताको खाकालाई अन्तिम रूप दिने नै छ। राजनीतिक कार्यदलका संयोजक माधव कुमार नेपाल तथा संगठन सम्बन्धी कार्यदलका संयोजक रामबहादुर थापा पनि निरन्तर ओली र प्रचण्डसँग निरन्तर छलफलमा छन्। विधानलाई अन्तिम टुङ्गो लगाउने कसरत भइरहँदा पनि कतिपयले भने दुई पार्टी बीच भित्रैदेखि मिल्न नचाहेको बताइरहेका छन्। प्रदेश र प्रतिनिधि सभाको चुनावमा दुवैले आफ्नो आफ्नो बचाउको लागि गठबन्धन गरेको बताइरहँदा नेताहरू मिले पनि कार्यकर्ता अझै मिल्न नसकेको बताउँछन्। कतिपय अवस्थामा माओवादीका केही प्रभावशाली नेताहरूले पार्टी छाडेका छन् भने अहिले पनि पार्टीमै रहेको असन्तुष्टिलाई मिलाउन नसक्दा यसको फाइदा वैद्य र विप्लवले लिन सक्ने देखिएको छ। कम्युनिस्ट पार्टीको मुख्य रोग भनेको नीति र सिद्धान्तले भन्दा पनि पद नपाएर पार्टी फुटाउने र सानो कम्युनिस्ट पार्टीको नेतृत्वमा रमाउने परिपाटीको विकास भएको छ। पछिल्ला समयमा कम्युनिस्ट पार्टीहरू बहुमतमा भएर पनि सधैँ अल्पमतमा पर्ने गरेका छन्। उनीहरू सत्तामा पुगेर पनि जहिले अरूको पुच्छर भएर सत्ताको स्वादमा रमाउन पुग्ने गरेका छन्। टाँसिन बाध्य छन्। उनीहरू विपक्षीका लागि भजन गाउने सङ्गीत बनेका छन्। कम्युनिस्ट पार्टीहरूले पछिल्लो संविधान सभामा 62% स्थान हासिल गरेका थिए, जुन सत्ता सञ्चालनको बहुमतभन्दा पनि 11%ले बढी थियो। तर टुटफुटको खेलमा लाग्दा दोस्रो संविधानमा कम्युनिस्ट पार्टीहरूको पक्षमा 52% मत आएको थियो। अहिले पनि बहुमतको सरकारमा वाम गठबन्धन छ। चुनावमा जाँदा पार्टी एकता गरेर जाने उद्घोष गरेकाले पनि मतदाताले बहुमतको सरकार बनाउन म्यान्डेट दिएका थिए। गत दशैंमा वाम गठबन्धन बनाएर चुनाव लड्ने सहमति गर्ने क्रममा माओवादी सूर्य चिन्हमा सहमत भएको थियो, तर प्राविधिक कारण देखाएर पछि हटेको थियो। नेताहरूका अनुसार सूर्य चिन्हबाट चुनाव लड्ने सहमतिको मस्यौदा माइती घरको एक घरमा एमालेका विष्णु पौडेल र माओवादीका जनार्दन शर्माले गरेका थिए, जसमा दुवै पार्टीका ओली र प्रचण्डले हस्ताक्षर समेत गरेका थिए। तर एक दिनपछि प्रचण्ड सूर्य चिन्हमा चुनाव लड्ने सहमतिबाट पछि हटेका थिए। अहिले वाम एकताको विधानको छिनोफानो हुँदै लाग्दा केही संशय पनि देखा परेको छ। एकातर्फ प्रचण्डको अभिव्यक्ति र एक तचा अघि नै ओलीको भारत भ्रमणलाई लिएर राजनीतिक वृत्तमा यो विषयलाई फरक कोणबाट हेरिएको छ।
मेयोको रूपमा रहेका ओली र प्रचण्डको सहमतिमा सबैले ताली मात्र बजाउलान् भन्ने पनि छैनन्। एउटै पार्टीमा त मन नमिलेर फरक मत राख्नेको लस्कर धेरै छ। यस्तो अवस्थामा एकताको मोडमा पुगेको पार्टीमा पनि फरक मत त बग्रेल्ती हुने नै भयो। घुमीफिरी रुम्जाटार भने जस्तै अहिले दुई पार्टीका एकता संयोजन समितिले धेरै कुरा मिलाए पनि खास विषयमा भने निर्णय गर्ने काम अध्यक्षकै हातमा रहेको छ। रात रहे अग्राग पलाउँछ भन्ने जस्तै दुई पार्टीले बिताएको रातले पनि धेरै बिहानीको सामना गरेको छ। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला।